छ, हामी त अब जापानिज अलिअलि बोल्न सक्ने मान्छे, जापानिज कम्पनीहरूमा काम गरौँ भनेर फोन गरेर त्यहाँ काम पाउने सम्भावना कतिको रहेछ?
यो चाहिँ एकदम सही प्रश्न गर्नुभयो। हामीलाई लाग्छ यहाँ सुसी छ, हामीलाई लाग्छ यहाँ दाइसो छ।
नमस्कार दर्शकवृन्द, म लक्ष्मण पाठक। एकदमै खुसी लागेको छ, जापानबाट अमेरिका आउनुभएको एकजना हाम्रो साथीसँग भेट भएको छ सान फ्रान्सिस्कोमा। र उहाँसँग अहिले जापानबाट कहिले आउनुभयो र के गर्दै हुनुहुन्छ, कस्तो छ अमेरिकाको लाइफ, जापानमा हुँदा उहाँले के गर्नुहुन्थ्यो भन्ने यो विशेष गरेर जापानमा बस्ने सम्पूर्णको लागि एउटा विशेष भिडियो अमेरिकाबाट प्रस्तुत गर्दैछु। म यहाँ धेरै बोल्दिनँ, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई कार्यक्रममा स्वागत।
ल नमस्कार, म करुण ढकाल। म चाहिँ अमेरिका आएको चाहिँ लगभग 2.5 वर्ष जति भयो होइन। अब पहिला चाहिँ म टोकियो सिन्जुकुतिर बस्थेँ।
जापान कति वर्ष बस्नुभयो? सिङ्गल हुनुहुन्थ्यो कि फ्यामिलीसँग हुनुहुन्थ्यो? अनि त्यसपछि कहिले यता अमेरिका मुभ हुनुभयो, त्यहाँबाट सुरु गरौँ।
हुन्छ, म जापान चाहिँ 9 वर्ष बसेँ। 9 वर्ष अब सेनमन गएकोहरू सबै सकेर सिउसोकु गरेर अनि हामी चाहिँ फ्यामिली नै थियौँ, बुढा र बुढी दुईजना जापानमा। अनि त्यसपछि हामी जापान चाहिँ लगभग 2022 अप्रिल फर्स्टमा हामी चाहिँ अमेरिका आएको।
अमेरिका फ्यामिलीसँगै आउनुभयो। उतातिर चटक्क अब कामसाम छोडिदिनु भयो उता?
हजुर, अब यताको भिजा लागिसके पछाडि र फ्यामिली पनि यतै, अरू फ्यामिली पनि यतै हुनुभएको भएर चाहिँ यतै बस्ने निर्णय गरेरै आएको हो हामी चाहिँ। उताको अब सबै कोठाहरू सबै कुराहरू चाहिँ हामीले जिम्मै लगाएर आएको, हामी त्यसै छोडेर आएको छौँ होइन।
म चाहिँ नि धेरै समयको लागि अमेरिका आएको छैन, तर उहाँ चाहिँ नि कति 2 वर्ष भयो भन्नुहोस्, 2.5 वर्ष भयो।
2.5
उहाँले धेरै अनुभव बटुलिसक्नु भएको छ, कामदेखि लिएर यहाँको कस्तो छ व्यवस्थापन, जापान र अमेरिका कतिको फरक छ भन्ने बारेमा म उहाँलाई सोध्न चाहेँ। कस्तो रहेछ जापान र अमेरिकामा कम्पेयर गर्दा?
यस्तो हुन्छ, अब जापानमा पनि काम गरियो, 5 वर्ष काम गरियो लगभग, सिउसोकु गरेर एउटा साकाइजिनको रूपमा काम गरियो होइन। जापानको चाहिँ अब सबै कुराहरू बसेको भएर पनि होला, असाध्यै मन परेको हो होइन। अब यहाँ चाहिँ कस्तो हुन्छ भने सुरुमा आइसके पछाडि अब धेरै कुराहरू स्ट्रगल गर्नुपर्छ सुरुमा। अब गाडी चाहिन्छ होइन, हामीले चाहिँ यहाँ कामहरू खोज्नुपर्छ, रिफर चाहिन्छ, इङ्ग्लिस चाहिन्छ। हामी अब जापानिज भाषा मात्रै बोलेर 8-9 वर्ष बसिसके पछाडि चाहिँ इङ्ग्लिस पनि हाम्रो राम्रो हुँदैन होइन। त्यो भएपछि हामीलाई गाह्रो त पक्कै नै हुन्छ होइन। अब गाह्रो हुन्छ तर नसकिने भन्ने चाहिँ होइन, गर्न चाह्यो भने सकिन्छ। अब हामीले दुःख हुन्छ सुरुमा, त्यही हो, जिरोबाटै स्टार्ट हुन्छ। तर उताभन्दा यता कम्पेयर गर्दाखेरि चाहिँ यता चाहिँ अब लाइफस्टाइलहरू चाहिँ जापानकै राम्रो छ, तैपनि कमाइहरू अब सबै कुराहरू भोलि भविष्यहरू चाहिँ अब मैले यतैको देखेर मलाई चाहिँ यतैको मन परेर होइन म यतै छु अचेल भनौँ।
जस्तो मैले यहाँ देखेँ दाइसो, सुसी, जापानिज रेस्टुरेन्टहरू पनि अमेरिकामा प्रशस्तै देखियो, विशेष गरेर सान फ्रान्सिस्कोमा अझै धेरै हो कि जस्तो पनि देखियो। के छ, हामी त अब जापानिज अलिअलि बोल्न सक्ने मान्छे, जापानिज कम्पनीहरूमा काम गरौँ भनेर फोन गरेर त्यहाँ काम पाउने सम्भावना कतिको रहेछ?
यो चाहिँ एकदम सही प्रश्न गर्नुभयो। हामीलाई लाग्छ यहाँ सुसी छ, हामीलाई लाग्छ यहाँ दाइसो छ, हामीलाई लाग्छ यहाँ अब त्यो कुन सोया सस यो कम्पनीहरू, जापानिज कम्पनीहरू टन्नै छ। यहाँ होटेल पनि छ, निको होटेल भनेको जापानको ठुलै होटेल हो, त्यो पनि सान फ्रान्सिस्कोमा छ। तर हामीले सहजै रूपमा त्यहाँ काम पाउन सक्ने चाहिँ अब चान्स हुँदैन, किनभने यहाँ पुरै अमेरिकन स्टाइलमा हुन्छ, यहाँको सिस्टमहरू सबै अमेरिकन स्टाइलमा चलेको हुन्छ। जापानिज जानेको छु, इङ्ग्लिस जानेको छु भनेर पनि सिधै चाहिँ काम गर्नको लागि चाहिँ अप्ठ्यारो हुँदो रहेछ। मैले पनि ट्राई गरेको थिएँ सुरुमा होइन। जे होस् त्यो जुन हामीले जापानको जस्तो जुन आरुबाइतो चाहियो के अरे आज चाहिँ रामेनमा जाउँ, अब मेन्सेचु दिउँ, भोलि काममा बोलाउला, अथवा त्यस्तो दाइसोमा जाउँ, अब ह्याकुएन सपमा जाउँ, अथवा त्यस्ता सुपाहरूमा जाउँ, त्यो भन्ने चाहिँ सजिलो जस्तो लाग्छ।